सरकारले पूर्वाधारका आयोजना र उद्योगधन्दामा विदेशी लगानी जुटाउन 40 भन्दा बढी मुलुकका 600 भन्दा बढी लगानीकर्ताको उपस्थितिमा लगानी सम्मेलन गरेको छ। सम्मेलनको पहिलो दिन नेपालमा राजनीतिक स्थिरता रहेको र मुनाफा कमाउने अवसर रहेको भन्दै सरकारले विदेशी लगानीकर्तालाई निर्धक्क भएर लगानी ल्याउन आग्रह गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवड़ाले लगानीकर्ताको विश्वास जित्न नेपालमा लगानी किन आवश्यक छ, के कस्ता अवसर छन् भन्नेमै आफ्नो प्रस्तुति केन्द्रित गरेका थिए। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरी आउँदो दशकभित्रै मध्यम स्तरीय आय भएको देशमा प्रवेश गर्ने लक्ष्य लिएकाले विदेशी लगानीलाई हर तरहले स्वागत गर्न चाहेको सरकारको भनाइ थियो। 2 वर्षअघिको यस्तै सम्मेलन प्रतिफल शून्य भएको पृष्ठभूमिमा यसपटक सरकारले विभिन्न कानुन संशोधनदेखि लगानी मैत्री वातावरण बनाउन गरेका अरू प्रयासबारे लगानीकर्तालाई जानकारी गराउने थलोको रूपमा उपयोग गर्न खोजेको देखियो। खास गरी राजनैतिक स्थायित्व, नीतिगत स्थिरता र छिमेकी मुलुकका विशाल बजारलाई देखाएर पनि नेपालले लगानीकर्तालाई आकर्षित गर्ने प्रयास गरेको छ।
Welcome to the land where immense opportunities are waiting for your investment to uplift the living standard of 30 million honest and hard-working people. And here is a government that is stable and remains fully committed to protecting your investment with assured profit.
सम्मेलनका सहभागीलाई अन्य नेता र नेपाली व्यवसायीहरूले पनि मुनाफा हुनेमा आश्वस्त पारेका थिए। ऐन संशोधन लगायत लगानी मैत्री वातावरण बनाउन सरकारले सकारात्मक प्रयास गरेको उनीहरूको भनाइ थियो।
We can assure to all the possible investors, prospective investors here that Nepal is a very attractive destination. We have the another thing I didn't mention is one of the wonderful climate Nepal possesses. There are very few countries in the world which have as pleasant climate as in Nepal. So Nepal can be a good investment destination, even in the health and high education sector, because of good climatic natural beauty the country has.
अहिलेसम्म पनि लगानी गर्न खोज्ने स्वदेशी होस् वा विदेशी लगानीका क्रममा 27वटा निकाय धाउनुपर्छ। एकल सेवा केन्द्र स्थापनाका लागि बाटो खोलेको बताएको सरकारले छिट्टै त्यसको स्थापना गरी छरितो संयन्त्र मार्फत व्यवहारबाटै सहजीकरण गर्नुपर्छ। तब मात्र नेपालमा लगानी गर्न सहज छ है भन्ने आभास दिलाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।